नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा आदरणीय दर्शकहरूलाई। माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौं। दर्शकहरू, मुलुकको राजनीति अत्यन्त जटिल अवस्थाबाट अगाडि बढ्दैछ। जुन अपेक्षाहरू आम जनताका थिए ती अपेक्षा पूरा हुनुको साटो दिनानुदिन नैराश्यताहरू बढिरहेका छन्। अनिश्चयको भुमरीमा मुलुक फस्दै गएको देखिन्छ। खास गरी नयाँ संविधान जुन बनेपछि मुलुकले एउटा गति लिनेछ भन्ने आम जनताको अपेक्षा थियो, तर 70 सालमा गठन भएको संविधान सभाले आफ्नो प्रक्रियाद्वारा संविधान त दियो, तर संविधान आए लगत्तै झन आम जनताको जनजीवन कष्टकर बन्दै गएको छ। नाकाबन्दी अहिले जारी छ, जसका कारणले आम जनता एउटा अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छन् र देश पनि कता जाने हो यसै भन्न सकिने अवस्था छैन। र यो विषयमा कुराकानी गर्नका लागि हामीले नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्मागद कटुवालसँग हामी कुराकानी गर्छौं। त्यो विषयमा कुराकानी गर्न उहाँलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौं। धेरै धेरै स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
महेन्द्रजी, धेरै धेरै धन्यवाद छ, मलाई फेरि पनि यहाँ बोलाउनु भयो। हुन त मैले 6-7 दिन अगाडि अहिलेको परिस्थितिको विषयमा मेरा पर्सनल विश्लेषणहरू, यसका निकासहरू मैले चाहिँ बोलेको छु सार्वजनिक मिडियामा नै भनेर। म किन आउने र म भर्खरै बोलेको भने होइन, हाम्रो चाहिँ दर्शकहरू भिन्दै हुन्छन्, आइदिनुहोस् न एकपल्ट भने ल ठिकै छ नि त भनेर।
हस्, आउनुभयो, यहाँलाई सबभन्दा पहिला धन्यवाद दिन्छु र म यहाँसँग कुराकानी सुरु गर्छु।
म आएको। धेरै धन्यवाद।
सबभन्दा पहिला मैले जान्न चाहेँ कि अहिलेको वर्तमान राजनैतिक सङ्कट हाम्रो देशले जे भोगिराखेको छ, तपाईँको आँखाले यसलाई कसरी हेरिराखेको छ?
होइन, यो सङ्कट चाहिँ कहाँबाट सुरु भयो भन्ने कुराहरूतिर चाहिँ हामी जानु पर्ला जस्तो लाग्छ मलाई। र सुरु भयो र के कारणले सुरु भयो, किन सुरु भयो र गन्तव्य के थियो र त्यसबाट के के गल्तीहरू भएदेखि र ती गल्तीहरूबाट के के परिणामहरू निस्केर यो परिणामबाट के पायो देशले भन्ने कुरा नै हेर्नुपर्छ होला मेरो दृष्टिकोणमा। र मेरो विचारमा हामीले खुद नेपाल जस्तो एउटा भौगोलिक अवस्था भएको देशले, म भन्छु यसलाई अप्ठ्यारामा फलेको फर्सी भन्छ हाम्रो पहाडतिर, नेपाल चाहिँ एउटा अप्ठ्यारामा फलेको फर्सी जस्तो छ। र त्यो सन्दर्भबाट हेर्दाखेरि nature has been very cruel to a country like Nepal, जसको थर्ड कन्ट्रीसम्म पनि बोर्डर छैन र एकापट्टि चाहिँ एकदम चाहिँ अहिले पनि यो चाहिँ प्रकृतिले ठुल्ठुला समस्याहरू खडा गर्ने किसिमका पहाडीहरू, हाम्रा चाहिँ हिमालहरू खडा भएको पनि अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले नेपालको नीति निर्धारण गर्दाखेरि हाम्रो म्यानुभरेबिलिटी कति लिमिटेड छ त्यसलाई मध्यनजर राख्नुपर्ने हुन्छ। र फेरि अहिलेको संसार कहाँ पुगेको छ, यसको गति कहाँ छ र जनताले के चाहन्छन् भन्ने कुराहरूलाई हामीले चाहिँ निर्कोल गर्न सक्नुपर्दछ जस्तो मलाई लाग्दछ। र अनि हाम्रो चाहना, नेपालको चाहना रहिआएको के हो भने it's a balancing act. हाम्रो भौगोलिक अवस्थाबाट ब्यालेन्सिङ एक्टलाई यो चाहिँ परिणाममुखी बनाउनको लागि कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यही नै मुख्य कारण हो जस्तो छ, जसलाई हामीले अहिले ब्यालेन्सिङ एक्टलाई राम्रोसँग चाहिँ प्रस्तुत गर्न सकेनौँ, त्यसलाई चाहिँ इस्तेमाल गर्न सकेनौँ।
हाम्रो देशले नयाँ संविधान प्राप्त गर्यो।
हो
संविधान प्राप्त गरिसके पछाडि मुलुकले एउटा फड्को मार्नेछ, सही दिशा समात्ने छ भन्ने आम जनताको अपेक्षा थियो। संविधान सभाका माध्यमबाट संविधान जारी गर्ने प्रक्रिया त एउटा डेमोक्रेटिक वेहरूलाई सबैलाई फलो गरेर गरेको जुन संविधान सभाले संविधान जारी गरेको छ, योभन्दा अर्को हामीले के बाटो अपनाउन सक्ने थियौँ?
महेन्द्रजी, अब यो कहाँबाट सुरु गर्ने भन्ने यति कम्प्लेक्स को परिस्थिति छ कि कहाँबाट यही प्रश्न पनि कताबाट आन्सर गर्ने भन्ने मान्छेले कसरी हेर्छ त्यसबाट चाहिँ आन्सर खोज्ने कुराहरू हो। अब हामीले चाहेको, नेपालले चाहेको मलाई के लाग्छ भने हाम्रो आन्तरिक मामलामा कुनै पनि बाह्य हस्तक्षेप कुनै पनि हालतमा हामी सहँदैनौँ, गर्न दिँदैनौँ, त्यो परिस्थिति नै सृजना गर्न दिँदैनौँ, गर्दैनौँ, त्यसलाई हामी आफै व्यवस्थित गर्न सक्षम छौँ भनेर त्यो एउटा चाहिँ गर्ने हो। अर्को कुरा, हाम्रो भविष्यको निर्धारण हामी आफैले गर्ने हो, हाम्रो बाटो हामी आफैले रोज्ने, यो दुईटा महत्त्वपूर्ण कुराहरू हामीले गर्ने हो। त्यही कुरामा हामी चाहिँ फेल भयौँ। र संविधानको कुरा उठाउनु त मैले संवैधानिक हिसाबले, कानुनी हिसाबले, गणितीय हिसाबले संविधान लागू भयो, त्यसमा कसैले प्रश्न उठाउने कुरै आउँदैन। र संविधान भन्ने चिज परिवर्तन भइराख्ने कुराहरू हो, जनताको चाहना र आवश्यकता अनुसार त्यो भइ नै रहन्छ। हाम्रा छिमेकी मुलुकहरूदेखि लिएर संसारमा प्रजातान्त्रिक मुलुकहरूमा त्यो पनि भइरहेछ। तर त्यो भन्दा भन्दै पनि आजको सायद 5-6 महिना अगाडि जुन दिन यो चाहिँ 16 बुँदे भएको र त्यो अदालतले निर्णय गरेको बेलामा हो क्यारे मैले यस्तै सार्वजनिक उसमा नै टिभीमा नै बोलेको थिएँ, 10-8 वर्ष त संविधान नभएर भयो, संविधान घोषणा भइसकेको थिएन। भयो भनेदेखि अहिले 4-5 महिना चाहिँ घोषणा नभएर के नै बिग्रिन्छ र आकाश खस्दैन, यहाँ त पृथ्वी चाहिँ फुट्दैन। त्यस कारणले तराईका जनताहरू सबैको चाहिँ एउटा सहभागिता बनाएर 2-4 महिना पछाडि घोषणा गरे पनि हुन्छ, अहिले नै किन यस्तो आवश्यकता परेर भनेर पनि मैले त्यो 16 बुँदेको उसमा अनि त्यो अदालतको निर्णयमा नि मैले चाहिँ त्यहाँ कुरा गरेको थिएँ। तर त्यो त हुन सकेन। हामीले चाहिँ यो चाहिँ वैधानिकताको आधारमा, गणितीय हिसाबबाट, कानुनी हिसाबबाट हामीले संविधान घोषणा गऱ्यौँ र यो संविधान आएपछि हाम्रा त्यस बेलाका नेताहरूले, अहिलेका नेताहरू जो जो छन्, कोही फुटेर गए, कोही जुटेर बसिरहेका छन्, तिनले पनि यो संविधान आएपछि हाम्रो दिव्यधाम प्राप्त हुन्छ। सरल भाषामा, पहाडी भाषामा भन्नुपर्दाखेरि अब नेपालीहरूका सम्पूर्ण रोग व्याध सबै खतम हुन्छन्, अनिकाल पनि खतम भयो, स्कुल कलेज क्याम्पस हस्पिटल सुचारू रूपले चल्छन्, सबैको घरमा मासु भात पाक्छ, अब सबै घरमा टिभी हुन्छ, मोटर हुन्छ, मोटर पान्छ, टेलिफोन हुन्छ, इन्टरनेट हुन्छ, दुनियाँभर हुन्छ, यिनले जे चाहे अब त्यही पुग्छ, संविधानले त्यसरी दिन्छ, यसरी तथास्तु भन्ने चिज हो यो संविधान भन्ने हिसाबबाट यो संविधानलाई ल्याए। तर यो संविधान लागू हुन बित्तिकै, लागू भएको केही महिना, केही दिनभित्रै, केही हप्ताभित्रैमा यसरी यो संविधानप्रति आक्रमण हुन थाल्यो र त्यही संविधान घोषणा गर्ने मान्छेहरू जसले चाहेको भएदेखि यो संविधान घोषणा हुन सक्दैन थियो कुनै पनि हालतमा, तिनै मान्छेहरू पनि त्यो संविधान छाडेर राजीनामा दिएर पनि मान्छे भनेर यो संविधानले जातीय, भेगीय, भाषिक सम्पूर्ण उसलाई ओगट्न सकेन, त्यसैले मैले छाडेर भनेर पनि हिँड्नु भएको छ, हिँडिराख्नु भएको छ। त्यसकारणले यो संविधानलाई नपुगेको कुराहरू, यसमा नभएका कुराहरू अथवा यसमा भएका कुराहरू के के हुन् त भनेर यो संविधान जारी गर्न उत्सुक नेताहरूले ठाउँ ठाउँमा गएर यो संविधानको व्याख्या विश्लेषण गरेको त कहीँ पनि देखिएन, हैन? न चाहिँ देशीलाई बुझाउन सके न विदेशीलाई बुझाउन सके ती नेताहरूले। यो संविधानमा धेरै कुराहरू समेटेका छन् नेपालीहरूको। तर ती कुरा पनि त अब जस्तै तराईकै कुरा भनौँ न, तराईका मान्छेहरूको हक अधिकार, समानुपातिक समावेशीको कुरा भए, नागरिकताको सम्बन्धीको कुराहरू इत्यादि कुराहरू खै त ठाउँ ठाउँमा गएर त्यहाँका जस्तै तराईका पनि 117 जना 18 जना कति सांसदहरू छन् ठुला पार्टीमा, ती सांसदहरू सुरुमै गएर यो व्याख्या विश्लेषण कसैले पनि गरेनन्। ती नै एउटा ठुलो चाहिँ भ्वाङ पर्यो भन्ने मेरो चाहिँ धारणा हो।
यो संविधान जारी भइसके पछाडिको परिस्थितिको विश्लेषण यहाँले गर्नुभयो, तर यहाँले त्योभन्दा पहिला एउटा शब्दावली प्रयोग गर्नुभएको थियो कि हामीले आफ्ना विषयहरूको प्राथमिकीकरण गर्न सकेनौँ, जसका कारणले आज यो समस्या भोगिराखेका छौँ भनेर। हाम्रो देशका नेताहरूले गर्नुपर्ने प्राथमिकीकरण के के थिए, कुन विषय कति बेला गर्नुपर्थ्यो, हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने महेन्द्रजी, सायद प्रजातान्त्रिक अभ्यास गर्ने मुलुकहरूमध्ये सायद नेपाल मात्रै यस्तो एउटा देश होला जसको राष्ट्रिय मूलनीति नै छैन अहिलेसम्म, जसको राष्ट्रिय सुरक्षा नीति नै निर्धारण भएको छैन अहिले। त्यो एउटा चाहिँ म्यो, त्यो म्यो अहिले चाहिँ त्यो खाल्टो परिरहेछ र हामीले बारम्बार यो कुराहरू राष्ट्रिय के अरे भन्छ पार्लियामेन्टमा सम्म पनि पुर्यायौँ, स्टेट एफेयर्स कमिटीसम्म पनि पुर्यायौँ, सरकारलाई पुर्यायौँ, तर त्यो कसैले त्यसमा कसैले खासै वास्ता गरेको त्यो बुझिएन। त्यो एउटा कुरा भयो। अर्को कुरा के भयो भनेदेखि चाहिँ अहिले यो जुन समस्या आइपरेको छ त्यो चाहिँ मेरो विचारमा तिनवटा कुरामा नेपाली जनताहरूले निर्णय गर्ने मौका नपाएर आएको हो भन्ने कुराहरू हो। एउटा मैले पहिलादेखि नै भनिराखेको कुरा हो, तर यो भन्दाखेरि म यहाँ के भन्छु भने म कुनै सङ्घ सङ्गठन या दलको प्रतिनिधित्व गरिरहेको छैन है। म एउटा स्वतन्त्र नागरिकको हिसाबले नेपाल र नेपालीको बृहत्तर हितलाई मध्यनजर राखेर मैले जाने बुझेका कुराहरू मैले बोल्ने हो। तिनवटा कुराहरूमा जहिले पनि नेपालमा जबसम्म नेपाली जनताले निर्णय गर्ने अवसर पाउँदैनन् प्रजातान्त्रिक अभ्यास अनुसार, त्यो बेलासम्म यो तिनवटा राष्ट्रिय इस्युहरूमा क्वेसन उठि नै रहन्छ भन्ने मेरो धारणा हो।
नम्बर
एउटा नम्बर 1 रिपब्लिक, यो चाहिँ मनार्कीको विषयमा, अर्को यो संहिताको विषयमा र अर्को यो धर्मनिरपेक्षताको विषयमा। र यो भनिरहँदाखेरि म यहाँलाई फेरि चाहिँ रिमाइन्ड गराउँ, यहाँलाई थाहा नभएको होइन, सम्पूर्ण नेपालीलाई थाहा छ, यो संविधान जारी गर्ने क्रममा भास्ट मेजोरिटी अफ नेपाली जनताले सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा यसको एगेन्स्टमा चाहिँ मत जाहेर गरेका छन्। तर त्यो जाहेर गर्दा गर्दै पनि हाम्रा नेताहरूले, एक दुईजना नेताहरूले, म कोटै गरौँ, डाक्टर बाबुराम भट्टराईले के भन्नुभयो पब्लिकली, सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा जनताले चाहे जसोले जसो गरून् यो दुईटा चिज परिवर्तन हुँदैन भन्नुभयो। यदि त्यस्तो हो भने जनताकामा किन जाने, जनताको ओपिनियनको कुरा किन आयो? त्यस कारणले यो समस्या त यही दुईटाले ल्याएको रहेछ नि, होइन?
यही इस्युहरूले यो समस्या अहिले खडा भएको त यसैले हो नि, यो त संसारलाई थाहा छ नि। यो कुरा त
गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताका बारेमा आम जनताको जबसम्म धारणा लिँदैन तबसम्म यस प्रकारको वितण्डा मचिरहन्छ।
लिँदैन तबसम्म नै यी इस्युहरू उठि नै रहन्छन्। यी इस्युहरू कहिले ठुलो रूपमा उठ्ला, कहिले सानो रूपमा, कहिले कुनै इस्यु चाहिँ बढी उसमा, कहिले सानो एउटा चाहिँ इस्यु सानो, तर यी उठि नै रहन्छन्। किनभने प्रजातन्त्र साँच्चै हामीले अभ्यास गर्ने भने त जनताले निर्णय गर्ने अधिकार पाउनु पर्यो नि, होइन र? अथवा जनताले दिएको ओपिनियनलाई त सुन्नै हुनु पर्यो नि। धर्मनिरपेक्षता कुनै पनि हालतमा हुँदैन भनेर जनताले भनेका हुन्। सङ्घीयता हामीलाई चाहिँदैन, यो जनताको माग पनि होइन, कुनै आन्दोलनको माग पनि होइन, यो दुईटै इस्युहरू भनेर सबैले भनिराखेकै कुरा हो, जो तपाईँलाई पनि थाहा छ, संसारले जाने बुझेका कुराहरू हुन्। तर दुई चारजना मान्छेहरू राति मध्यरातमा बसेर सडनली भोलिपल्ट जनताहरू, नेपाली जनता सुतेको उठ्दाखेरि त सङ्घीयता भएछ नेपाल, यो चाहिँ के भन्छ धर्मनिरपेक्षता भयो, के को आधारमा यो भयो, कसको चाहिँ निर्देशनमा यो भयो र कसको लागि यो भयो, यो त कहीँ पनि उल्लेख भएन।
होइन, तपाईँले चाहिँ उपेन्द्र यादव र उहाँसँग सम्बन्धित तराई मधेससँग सम्बन्धित राजनैतिक दलका नेताहरूले पहिलो संविधान सभाको निर्वाचन पूर्व संघीयताका लागि तराईमा गरेको आन्दोलनलाई तपाईँले पुरै पिठ्यु फर्काइदिनु भयो नि।
होइन, मैले खालि भन्न खोजेको त्यो एक दुईजना नेताहरूले, दुई चारजना मान्छेहरूले भनेको भरमा त्यो जनताको निर्णय त यहाँ लिएको छैन नि महेन्द्रजी। मैले त्यो भन्न खोजेको जनताको निर्णय त छैन नि यहाँ। हो, दुई चारजना मान्छेले मागेका हुन्, रिपब्लिकन मागेका हुन्, होइन? जनताले चाहिँ धर्मनिरपेक्ष पनि एक दुईजना नेताले भनेका होलान्, तर यो जनताले मागेको त होइन नि, आन्दोलनले मागेको त होइन नि। आन्दोलनमा यो त इस्यु नै थिएन नि, यो त एकचोटि झ्वाप्प आइदियो, जसले जनताले यसलाई साथ दिन सकेन। र अहिले त्यसै कारणले यो अहिले जुन के भन्छ यो अप्ठ्यारो अवस्थामा नेपालीहरूको चाहिँ चुलो बल्न छाड्यो, नेपालीहरूको हस्पिटलमा औषधि पाउन थाल्यो, एम्बुलेन्स जल्न थाले, औषधिहरू जल्न थाले, बच्चाहरू मर्न थाले, यो त यही कुराले ल्याएको होइन र, यही कारणले ल्याएको हो रहेछ भनेदेखि यसलाई किन चाहिँ करेक्सन नगर्ने?
जस्तो यो तपाईँले भनेका हो, तपाईँले भनेका तीनटा कुरा मध्ये जुन रिपब्लिकको सन्दर्भमा जुन तपाईँले भन्नुभएको छ त्यो त 62-63 को ऐतिहासिक जनआन्दोलन जुन भयो त्यो जनआन्दोलनमा सडकमा यो त नारा लागेकै हो नि, जनताले यो त मागेकै हो नि।
होइन, दुई चारजना मान्छेले नारा लगाएका हुन् र त्यो पनि एउटा व्यक्तिको के भन्छ विरुद्धमा नारा लगाएको हो नि, संस्थाको विरुद्धमा नारा लगाएको थिएन। र म तपाईँलाई एकपल्ट यहाँ सम्झाउँ, बीपी कोइरालाको म चाहिँ यहाँ प्रश्न उद्धार गर्न म चाहूँ प्लिज। बीपी कोइरालाले 16 वर्षसम्म राजाकै कारणले दुःख पायो भने पनि हुन्छ, होइन? उहाँको परिवार छिन्न भिन्न भयो, आर्थिक अवस्था छिन्न भिन्न भयो, सारा सम्पूर्ण भएर पनि मर्ने बेलामा पनि उहाँले के भन्नु भने नेपाल जस्तो भौगोलिक अवस्था भएको, सांस्कृतिक सामाजिक हैसियत भएको, यस्तो जटिलता भएको मुलुकमा यदि राज संस्था यहाँ रहेन भनेदेखि नेपालको अस्तित्व खतरामा पर्नेछ भनेर मर्ने बेलामा भन्नुभएको छ उहाँले। र मलाई के लाग्छ भने उहाँले धेरै पछिको विचार गरेर भनेको रहेछ जस्तो मलाई लाग्छ। मैले अहिले चाहिँ विचार गर्दाखेरि उहाँले आफ्नो लागि, आफ्नो पार्टीको लागि, एउटा चाहिँ सीमित व्यक्तिको लागि भनेको त होइन रहेछ, धेरै पछिको कुरा गरेर भन्नुभएको रहेछ। त्यो चाहिँ एउटा यस्तो एक्सेप्टेबल इन्स्टिट्युसन रहिरहन्थ्यो, तर के त्यो इन्स्टिट्युसन कस्तो हुनु पर्यो भनेदेखि आधुनिक जमाना अनुसार चल्न सक्ने, प्रजातान्त्रिक अभियान अनुसार चल्न सक्ने। अहिले चाहिँ राजतन्त्र भएका मुलुकहरूमा पनि त प्रशस्त मात्रामा मान्छेले चाहिँ उन्नति प्रगति गरेका छन्। यहाँ त यो चाहिँ के भन्छ यो चाहिँ सिस्टम भन्दा पनि त्यहाँ चाहिँ यो चाहिँ एउटा व्यक्तिको, एउटा चाहिँ संस्थाको र जनताको एउटा चाहिँ के भन्छ दिग्दर्शन उसमा चाहिँ यो चाहिँ सिस्टम चल्दो रहेछ र मान्छे चाहिँ आधुनिकतातिर चाहिँ जाँदो रहेछ, उन्नति प्रगति गर्दो रहेछ भन्ने कुरा त हामीले संसारमा देखिरहेका छौँ नि, होइन? लिक्वानले पनि सिङ्गापुरलाई त्यस्तो बनाइदिनु भयो, पार्चुङले चाहिँ के भन्छ साउथ कोरियालाई त्यस्तो बनाइदियो, महाथिरले मलयाल बनाइदियो, बेलायत पनि त्यस्तै उसमा छ, स्विडेन हेर्नुहोस्, नर्वे हेर्नुहोस्, अहिले चाहिँ यी के अरे डेनमार्क हेर्नुहोस्, राज संस्था भएका मुलुकहरू के अरे जापान हेर्नुहोस्, उन्नति प्रगति गर्न सक्दो रहेछ नि त। तर तिनले के गर्यो भने परिवर्तनलाई स्वीकार गर्न सके, जनताको चासो र चिन्तालाई एड्रेस गर्न सके नि।
त्यो अवसरलाई त ठिक छ
त्यस कुरामा त्यो संस्थालाई रिप्रेजेन्ट गर्ने मान्छे, त्यहाँका दुई चारजना मान्छे चुकेका हुन् है।
हो भनेपछि तपाईँले यो कुरा बुझ्न जरुरी छ कि जस्तो जसले जनताको भावनालाई समयको गतिलाई बुझे त्यो राज संस्था अथवा कुनै पनि संस्थाहरू चल्दै गए।
रह्यो।
अब हाम्रोमा समयलाई बुझ्न सक्नु भएन उहाँले र तपाईँको जनताको भर्डिक्टलाई मान्न सक्नु भएन, त्यही भएर इतिहासको पन्नामा सीमित हुँदै हुनुहुन्छ।
ठिक ठिक, एकदम एकदम ठिक, एकदम त्यसमा केही प्रश्न उठाउने कुरै छैन। खालि मैले चाहिँ यो जनताको निर्णयको प्रजातान्त्रिक अभ्यासको कुरा गरिरहेको।
र पछिल्ला अरू दुईटा एजेन्डामा चाहिँ आम जनताको भर्डिक्ट लिनुपर्छ भन्ने कुरामा तपाईँ आज पनि अडिग हुनुहुन्छ।
अर्को कुरा त मैले दुईटा एकदम कुरै छैन। त्यसैले यो अहिले जुन समस्या उब्जाइरहेको छ त त्यसैले उब्जाइरहेको हो नि। यो त सबैले ल नेपाली जनताले भरे सुत्ने बेलामा यो जसले हेर्नुहुन्छ, जहिले हेर्नुहुन्छ, यो छातीमा हात राखेर सुत्ने बेला ओछ्यानमा गएर विचार गर्नुहोस्, यही धर्मनिरपेक्षता ल्याएर यो चाहिँ संघीयताले ल्याएको यो अहिलेको समस्या हो कि होइन? नत्र चाहिँ संहिता नै आउनु पर्थ्यो भने हेर्नुहोस्, म 5वटा विकास क्षेत्रको कुरा गरौँ महेन्द्रजी, 5वटा विकास क्षेत्र लागू भएको, 4वटा विकास क्षेत्र पहिला लागू भयो, 5औं विकास क्षेत्र पछि राजा वीरेन्द्रको पालामा लागू भयो। त्यो मैले थाहा पाए जाने अनुसार विज्ञहरू बसेर धेरै वर्ष छलफल गरेर जात जाति भाषा भेगी धर्म, त्यहाँको चाहिँ के भन्छ हावा पानी रुख बिरुवा खोला नाला पहाड पर्वत तराई सबैलाई मध्यनजर राखेर बनाएको र सम्पूर्ण नेपालीले एक्सेप्ट गरिसकेका थिए नि, होइन र? 75 जिल्ला 14 अञ्चल र 5वटा विकास क्षेत्र सबैले एक्सेप्ट गरिसकेका थिए। यदि संहिता नै नगरी हुँदैन थियो भने यही 5वटा विकास क्षेत्रलाई अथवा अलिकति परिमार्जित विज्ञहरू राखेर, मैले यहाँ कोठामा बसेर होइन, अहिले त कोठामा बसेर कम्प्युटरमा हेरेर चाहिँ यो चाहिँ घोषणा हुन्छ त नि जनताले कसरी एक्सेप्ट गर्छन् त यो? त्यस कारणले यो विज्ञहरू बसेर गर्ने चिजहरू हो नि। त्यसैले मैले भन्छु यसलाई विज्ञहरूले गर्नुपर्ने कामहरू हामी आफैले बसेर गर्ने कुराहरू भएर यो चाहिँ यस्तो समस्या यो आइपुग्यो भनेको हो।
तर जज साहब, एउटा कुरा के बुझ्न जरुरी छ भने आज जे असहमतिका स्वरहरू उठिराखेका छन्, जे कारणले विवाद भएको छ, त्यो चाहिँ यो घोषणा गरेका आधारले अथवा संघीयताका कारणले भन्दा पनि तराईमा संघीयताको मोडेल यो हुनुपर्छ, यसको आकार यो हुनुपर्छ, सीमा यहाँसम्म पुग्नुपर्छ भन्ने हिसाबबाट जलिराखेका छ।
मैले माने, तर यही संहिताकै कारण त यही संहिता नै भयो नि, होइन? कारण त यही संहिता नै भएन, यही संहिताको कुरा नमिलेर यो भइरहेछ। सीमामा भन्नुहोस्, तपाईँहरू 2 प्रदेश भन्नुहोस्, 3 प्रदेश, यही संहिताले ल्याएको बिउ होइन र यो।
संघीयतामा कुरा नमिल्दा चाहिँ यो विवाद भएको छ, तर संघीयताका कारणले विवाद आएको भनेर भन्न चाहन्छु।
त संहिता घोषणा र संहिता चाहिँ घोषणा गर्नुभन्दा पहिला जनताको निर्णय लिएको भए अथवा विज्ञहरू राखेर छलफल गरेर अथवा त्यहाँका लोकल जनतालाई सोधेर उनीहरूको इच्छा अनुसार गरेको भए त हामीलाई यहाँदेखि नै याद छ। तपाईँ अब कटारीमा बसेर चाहिँ के भन्छ कैलाली चाहिँ मलाई चाहिन्छ भनेर त भएन नि। कटारी कहाँ राख्ने भने त कटारीकै जनताले सोध्नु पर्यो कि तिनीहरू हुन् नि त निर्णयकर्ता त, होइन?
तर तपाईँको सर्लाही, सिराहा, जनकपुरका मान्छेहरूले झापा, मोरङ, सुनसरी र कैलाली, कञ्चनपुर सिङ्गो मधेसमा आउनुपर्छ भनेर भनिराख्नु भएको छ। यो आफ्नो दिमागले भन्नुभएको कि कसैले दिमागमा के हालिदिया?
होइन, तपाईँहरू आफै सोच्नुहोस्, ओखलढुङ्गाका मान्छेहरूले ओखलढुङ्गालाई कहाँ राख्नुपर्छ भन्ने निर्णय गर्ने त तिनीहरूलाई दिनुपर्छ नि। प्रजातान्त्रिक अभ्यास मान्ने हो भने त कैलालीका जनतालाई थारू जनताहरूलाई चाहिँ हाम्रा नेपाली दाजुभाइ थारूहरूलाई थारूहट कहाँ राख्ने भने त उनीहरूलाई निर्णय गर्न दिनुपर्छ। अनि त कसैले क्वेसन उठाउँदैन नि। अरू कसैले आएर लादेर होइन यो चाहिँ यहाँ हुनुपर्छ, झापामा बस्ने मान्छेले कैलाली कहाँ पर्नुपर्छ भनेर झापामा बस्ने मान्छेले बोल्ने कि कैलाली बस्ने जनताहरूलाई चाहिँ निर्णय गर्न दिने? प्रजातान्त्रिक अभ्यास गरेर मान्ने हो भने त त्यहाँको मान्छेलाई हामीले निर्णय गर्न दिनु पर्यो नि। अनि त कसैले क्वेसन उठाउनु भएन र त्यसलाई सबैले मान्नु पर्यो नि।
तपाईँले भनेका महत्त्वपूर्ण तीनटा इस्युजहरूमध्ये पहिलो इस्युलाई छोडेर दुईटा संघीयता र धर्मनिरपेक्षताका बारेमा आम जनताको भर्डिक्ट लियो भने तपाईँलाई के विश्वास छ, जनताले के मत दिनेछन्?
यदि यो निष्पक्ष रूपमा कुनै चाहिँ के भन्छ धाक धम्पी कुनै क्वेसन त्यस्तो भएन भनेदेखि जनताले धर्मनिरपेक्षता चाहँदैनन्। यहाँ
विश्रामपछि पुनः हार्दिक स्वागत छ। आजको यो कार्यक्रममा हामी नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालसँग हामी कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई। जस्तो यहाँले केही महत्त्वपूर्ण मुद्दाहरू उठान गर्नुभएको छ, जुन संघीयता र धर्मनिरपेक्षताका सन्दर्भमा नेपालको संविधानले जुन निर्णय गरिसकेका छ, संविधान आजदेखि क्रियान्वयन भएको छैन।
thank you महेन्द्रजी।
के आजको परिस्थितिमा यी दुईटा मुद्दामा पछि हट्न सम्भव छ? अब
मलाई महेन्द्रजी के लाग्छ भनेदेखि गल्ती सबैबाट हुन्छ, टु इरर is human भन्छ नि, तर त्यो गल्ती गरेको कुरालाई हामीले रियलाइजेसन भन्छ। रियलाइजेसन गरेर त्यसलाई चाहिँ सच्याउन सक्नुपर्छ। गल्ती त भगवान्बाट पनि हुन्छ भन्छन् होइन, हाम्रो वेद पुराणमा, हाम्रो सनातन धर्म चाहिँ उसमा चाहिँ उपनिषदहरूमा गल्ती भगवान्ले पनि गरे ठाउँ ठाउँमा भन्छन्, तर उहाँले सच्याउँथे। र अहिले यो चाहिँ मनुष्य चोलामा पनि ज्ञानी मान्छेहरूले मिस्टेक गर्छन्, काम गर्दाखेरि मिस्टेक हुन्छ, हिँड्दाखेरि ठेस लाग्छ होइन, नुहाउँदाखेरि केस झर्छ होइन र। त्यस कारणले तर अब त्यो गल्तीलाई सच्याउन सक्नु पर्यो। त्यो सच्याउन सक्ने कसले त भने नेताहरूले नै गर्ने हो होइन। उहाँहरूलाई यो गल्ती लाग्छ, गल्ती भयो भन्ने उहाँलाई लाग्नुपर्छ, किनभने अहिले यो समस्या यत्रो ल्याइरहेछ त यसलाई समाधान किन नगर्ने त? समाधान गर्ने पक्षमा उहाँहरू हुनुहुन्छ भने यसलाई सच्याए भइहाल्यो नि, यसलाई पर सारे पनि हुन्छ नि।
पछि कुनै समयमा गरौँला। अहिले अघि मैले भने जस्तै यो निर्णय गर्न सक्यो भनेदेखि नेपाल साँच्चै बनाउने हो भने अहिले पार्टी यो पार्टी ऊ पार्टी यो दल ऊ दल, हामी यो भेगी यो भाषी किन भन्ने, हामी नेपाली भएर बस्छौँ। हामी त पहिला त नेपाली नै हो नि, चाहे त्यो तराईवासी होस्, चाहे हिमालवासी होस्, चाहे पहाड, हामी त पहिला त नेपाली हो नि। म पहिला नेपाली हुँ भन्ने त्यो भावना यहाँ जागृत हुनु पर्यो, त्यो भावना जागृत गराउन सक्नु पर्यो सबै दलका नेताले, त पहिला नेपाली है भनेर भन्न सक्नु पर्यो। तर यहाँ त्यो भएन, त पहिला व्यक्ति होस्। र हामी विदेशमै जाँदाखेरि पनि म एउटा सम्बन्ध केही सोध्नु भएन,
नेपाललाई चाहिँ सही ढङ्गबाट अहिलेको सङ्कटबाट अवतरण यदि गर्नु छ भने तपाईँ टिकेर भन्न सक्नुहुन्छ सङ्घीयता र धर्मनिरपेक्षता अहिलेका लागि स्थगित गर्नुपर्छ अथवा त्यसलाई सच्याउनुपर्छ।
त्यसलाई चाहिँ अहिले तुरुन्तै चाहिँ नेताहरूले हामी स्थगित गर्छौँ र केही समयपछि यसलाई चाहिँ हामी जनताको निर्णय लिन्छौँ भन्दै भने के हुन्छ, के बिग्रिन्छ हैन? जनताले निर्णय गरे भने त ठिकै छ र त्यो जनताले गरेको निर्णय मान्नु पर्यो। तर अहिले त नेताहरूले के भनिरहेछन्, केही नेताहरूले जनताको निर्णय पनि हामी मान्दैनौँ। अहिले तराईकै हामीले कुरा गर्नुभयो भने हामीले प्रश्नसँग भन्नुपर्दाखेरि अहिले तराईमा विद्रोह गर्ने जति पनि नेताहरू हुनुहुन्छ एक्सेप्ट वान, उहाँले दुई ठाउँबाट लडेर एक ठाउँबाट जित्नु, अरू त सबै चुनाव हारेका छन् होइन। तर त्यहाँ चुनाव जित्ने जुन नेताहरू हुनुहुन्छ त्यो चुनाव जित्ने नेताहरू त्यो आफ्नो कन्स्टिट्युसनमा किन जान सकेनन्, किन जाँदैनन्? अहिले पनि त्यहाँ चाहिँ उनीहरू जान सक्दैनन् भन्छन् मान्छेले, जान सक्दैनन् भने उनीहरूले भोट कसरी पाउनुभयो त? त्यहाँ जाएर व्याख्या गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने, यी यो छ संविधान भनेर उनीहरूले बुझ्ने भाषामा गर्नुपर्छ भने गर्नु पर्यो। र अनिखेर अर्को कुरा चाहिँ अब यो तीन चरणमा चाहिँ यो गर्नुपर्ने मैले चाहिँ देखेको छु। तराईका नेताहरू, विद्रोही नेताहरूसँग भिन्नै छुट्टै एउटा नेपालीको हिसाबले वार्ता गर्नु पर्यो र उहाँहरूले पनि वार्तामा आउनु पर्यो। वार्ता नगर्ने, बोर्डर पारी गरेर ढुङ्गामुढा गर्ने, के अरे हस्पिटलमा जान लागेको एम्बुलेन्स, बच्चाहरू बोकेको एम्बुलेन्स जलाउने, औषधि जलाउने, अनिखेर चाहिँ के अरे सीमा पारीबाट आएका चाहिँ सशस्त्र चाहिँ व्यक्तिहरूले चाहिँ के भन्छ हाम्रा मान्छेलाई मार्न खोज्दाखेरि त्यसको विषयमा एक वचन नबोल्ने, यसले त्यहाँ मधेसका तराईका हाम्रा युवा युवतीहरूलाई के सन्देश दिइरहेको छ त? यो बोल्नु पर्दैन, कति दिन टिक्छ त यो हिसाबले? अर्काले बोकेको मृगले कति चाहिँ शिकार खेल्छ मृगलाई, होइन कुकुरले। त्यसमा यो पनि बुझ्नु पर्यो। त्यस्तै नेपालका नेताहरूले, अहिले पावरमा भएका नेताहरूले पहिला के बुझ्थे भनेदेखि खास गरेर यो 45 साल र 62 सालको यो नाकाबन्दीमा, यो पाँचौँ नाकाबन्दी हो, 45 साल र 66 साल के अरे 62 63 साल नाकाबन्दीमा अहिले पावरमा भएका नेताजीहरूले के बुझ्नुभयो भने ओहो यो नाकाबन्दी त राजाको विरुद्धमा हो है, हाम्रो विरुद्ध होइन, नेपालको विरुद्ध होइन भनेर बुझ्नुभयो र उहाँले उक्साउनु भयो र नाकाबन्दी लगाउनु भयो। त्यही कुरा अहिले तराईका दाजुभाइहरूले गरेका हुन् होइन र? तर अहिले बल्ल उहाँलाई थाहा भयो कि अब नाकाबन्दी त हाम्रो विरुद्ध पनि हुँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो। र यसै सन्दर्भमा राजा महेन्द्रले 2061-62 सालतिर खोलेको राजमार्ग, यो चाहिँ कोदारी राजमार्ग, त्यसलाई बढुवा दिने, त्यसलाई मेन्टेन गर्ने, त्यसलाई चाहिँ विस्तृतीकरण गर्ने कसैले पनि सोचेन, त्यसलाई नेग्लेक्ट गरिदियो।
2061-62 होइन, त्यो अलि पहिलाको डेटमा
के अरे होइन, अब 61 मैले भनेको 1961-62 को कुरा गरिरहेको है, मैले 1961-62 को कुरा गरिरहेको।
अङ्ग्रेजी डेट भन्नुभयो,
र त्यो बेलामा जुन बेलामा चाइना वाज एउटा चाहिँ अछुत थियो, international, it was an international pariah China, सबै संसारको मुलुकहरूबाट, त्यस्तो अवस्थाले त्यस्तो आँट, त्यस्तो दिगो दरिलो, त्यस्तो फार साइटेडनेस विचार गरेर उहाँले चाहिँ एउटा खुट्टा चिप्ले भने अर्को खुट्टा मैले टेक्न सक्नुपर्छ नेपालले, एउटा हात चाहिँ खस्यो भने अर्को हातले समात्ने हाँगा हुनुपर्छ भन्ने उहाँलाई त्यस्तो एउटा चाहिँ त्यस्तो चाहिँ फार साइटेडनेस रहेछ र त्यसलाई चाहिँ बढाउँदै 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 लगेको अहिले 3-4 हाइवे त अहिले त खुल्थ्यो होला होइन र?
because कम्युनिजम।
र त्यो त्यस बेलामा त चाइना त युएनको मेम्बर पनि थिएन, युएनको मेम्बर त 71मा भयो उहाँ चाहिँ चाइना। त्यस्तो बेलामा खोल्न सकेको त्यो दूरदृष्टिलाई पनि यो राजाले बनाएको, हामीलाई चाहिँदै चाहिँदैन भनेर उहाँहरूले चाहिँ सबैले त्यसलाई सम्पूर्ण नेग्लेक्ट नै गरिदियो, इग्नोरै गरिदियो। र भैँचालो आएपछि पनि जुन द्रुत गतिबाट यो दुईटा राजमार्गहरू खोल्नु पर्ने थियो त्यतातिर कसैले पनि ध्यान दिएनन्।
अब यो अहिले
त्यस कारणले हामी चाहिँ के गर्यौँ भनेदेखि हाम्रा सम्पूर्ण एग्जहरू we kept in one basket. त्यसैको रिजल्ट अहिले आइरहेको छ र नेपालमा आफ्नै खुट्टामा उभिने जति पनि यहाँ चाहिँ फ्याक्ट्रीहरू, इन्डस्ट्रीहरू, यहाँ चाहिँ पाँचवटै विकास क्षेत्रमा हाम्रो चाहिँ के भन्छ यो चाहिँ औद्योगिक केन्द्रहरू जुन खोलेका थिए, हाम्रो चाहिँ चुरोट कारखानादेखि लिएर चाहिँ यहाँ हाम्रो चाहिँ चिनी कारखाना, कागज कारखाना, इभन बियर कारखाना, हाम्रा यी दुनियाँभर कसरी डुबे र अहिले कुन अवस्थामा छन्? ती भएको भएदेखि हेर्नु त तपाईँलाई एक्जाम्पल दिउँ त, छाला जुत्ता कारखाना थियो, त्यहाँबाट चाहिँ हाम्रा 4 वर्ष 5 वर्ष सिपाहीले मरेर घोटेर लगाउँदा त्यो बुट फाट्दैन थियो। सम्पूर्ण नेपालीहरूका सुरक्षा बलले त्यही बुट लाउँथे सस्तोमा। अर्को कुरा चाहिँ हेटौँडामा चाहिँ सारा युनिफर्महरू हामी ती बनाउँथ्यौँ। ती कुराहरू त सबै ध्वस्त भए। कसले ध्वस्त गरे? यो प्रजातान्त्रिक पद्धतिको नाममा ध्वस्त भएको होइन। भनेपछि हामीले आफ्नो खुट्टामा उभिनेतर्फ त कहिले पनि लागेनछौँ नि। हामी त यति परनिर्भर भइसकेका छौँ। पहिला पञ्चायतको कालमा 70% व्यापार चाहिँ इन्टरनेसनल जगतमा हुन्थ्यो भने अहिले त 70% त खालि एउटै देशमा मात्रै हाम्रो चाहिँ हुँदो रहेछ अहिले त। भनेपछि यो प्रजातान्त्रिक अभ्यासको नाउँमा हामीले देशलाई कुन ठाउँमा पुर्याएको छ त? अब पनि नेताहरूलाई यो बुद्धि चाहिँ आउँदैन त। त्यस कारणले उनीहरू साँच्चै देशलाई विकासै गर्ने हो त भनेदेखि अघि मैले भने जस्तो गर्न सक्नुहुन्छ त उहाँहरू? र अब नेपालका युवा युवतीहरूले अब के कुरा गर्न सक्नु पर्यो भने तपाईँहरू जस्ता मान्छेहरूले र हरेक यो अहिलेको पोलिटिकल स्ट्रक्चरबाट यही हालतमा रहेर न नेपाली जनताको विश्वास जित्न सके, न नेबरहुडको चाहिँ विश्वास जित्न सके, न इन्टरनेसनल कम्युनिटीको विश्वास जित्न सके। अहिले चाहिँ भुइँचालो गएको 8 महिना हुन लागिसक्यो। भुइँचालोबाट थर्किएका मान्छेहरू अहिले पनि रोएर कराएर यो जाडोमा बसिरहेका छन्। र अहिले चाहिँ हामीले त्यो एउटा चाहिँ के भन्छ प्राविधिक त्यो के अरे उसको चाहिँ त्यो पनि हामीले चाहिँ घोषणा गर्न सकिरहेको छैन। र इन्टरनेसनल कम्युनिटीले प्लेज गरेको 4-5 अरब त्यो के भन्छ त्यो रुपियाँ पनि अहिले चाहिँ त्यो पनि चाहिँ के भन्छ त्यो चाहिँ अब कुन चाहिँ कहाँ के भएर लग्ने हो त्यो चाहिँ नपाउने अवस्थामा हामी भइसक्यौँ। त्यस कारणले अब अहिलेको पोलिटिकल स्ट्रक्चरका नेताहरूलाई त्यही स्ट्रक्चरका युवा नेताहरूले युवतीहरूले भन्न सक्नु पर्यो, अब तपाईँको पालो पुग्यो, तपाईँ विश्राम लिनुहोस्।
यो अहिले
अब यो बुढो गाईले गाई रुँगे जस्तो गरेर बस्ने काम छैन, अब हामी गर्छौँ, हामीलाई दिनुहोस् भनेर त्यो आँट लिन सक्नु पर्यो। अब त्यो आँट गर्न सक्नु युवा युवतीहरू तपाईँहरू अगाडि आउनै पर्छ र त्यो यही पोलिटिकल स्ट्रक्चरमै आउने हो, किनभने देश पोलिटिकल स्ट्रक्चरले चलाउने हो। तर त्यो साँच्चै चलाउने हो भने तपाईँहरू अहिले राजनीतिक कुराहरू बिर्सिदिनुहोस्। मेरो त यही नै निवेदन छ सम्पूर्ण नेपालका नेताहरूलाई, तपाईँहरू अब राजनीति कति गर्नुहुन्छ? राजनीतिले नेपाललाई कहाँ पुर्याइसक्यो? 46 सालदेखिको कुरा गर्नुहोस् हामी। त्यस कारणले अहिले तपाईँहरू बिर्स्नु त 15 वर्ष हामी यो चाहिँ तपाईँको म्यानिफेस्टोहरू बिर्सिदिनुहोस् तपाईँहरू, अब नेपाली भएर बस्नुहोस् त।
अहिले आज जे हामीले समस्या भोगिराखेका छौँ नि, तराई मधेसलाई अधिकार भएन भनेर उहाँहरू आन्दोलित हुनुभएको छ र त्यो आन्दोलनको नाममा छिमेकी भारतले नाकाबन्दी गरेका छ। यो आन्दोलनलाई पनि विभिन्न मान्छेले विभिन्न तरिकाले विश्लेषण गरेका छन्। तपाईँको आँखाले, किनभने लामो समयसम्म महत्त्वपूर्ण सुरक्षा निकायको नेतृत्व गर्नुभयो र त्यहाँ लामो समय बिताउनु भएको छ, यो अहिले तराईमा भइरहेको आन्दोलन तराईमा भएको विभेद अथवा त्यो अधिकार प्राप्तिका लागि हो या अरूले अलिक केही मान्छेले भन्ने गरे जस्तो भारतले यसमा आफ्नो इन्ट्रेस्ट अनुसार खेलाइराखेको छ?
म यसमा अलिकति विस्तृतमा जान चाहन्छु महेन्द्रजी, if you allow me. हामीले म ल इन्डियाकै कुरा गरौँ या चाइनाकै कुरा गरौँ, इन्डियाका नेताहरू चाइनाका नेताहरू जो पनि आउँछन् यहाँ उनीहरू व्यक्ति भएर आउँदैनन्। म इन्डियाकै नेताहरूको कुरा गरौँ, अपोजिसनमा भएका बेलामा अपोजिसनका नेताहरू पनि यहाँ आउँदाखेरि त्यहाँको प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीलाई भेट्छन्, रक्षा मन्त्री भेट्छन्, परराष्ट्र मन्त्री भेट्छन् र नेपालमा गएर नेपालका नेताहरूसँग, नेपालको इस्ट्याब्लिसमेन्टसँग इन्डियाको या चाइनाको कुन इस्युमा कसरी कुरा गर्ने भनेर इन्डियन इस्युहरू बोकेर आउँछन् उनीहरू। इन्डियन भएर आउँदैनन्, व्यक्ति भएर आउँदैनन्, इन्डियन भएर आउँछन् उनीहरू, चाइनिज भएर आउँछन् या अमेरिकन भएर। त हाम्रा नेताहरू जाँदाखेरि तपाईँहरूले भर्खरै पनि देख्नुभयो होइन, न एम्बेसडरलाई लान्छन्, न कुनै एउटा चाहिँ सबै पार्टीका चाहिँ ऊ गरेर जान्छन्। त्यहाँ त एक्ला एक्लै गयो, एक्ला एक्लै के के कबल गरेर आउँछन्, यहाँ गएर गर्दैन। र मैले थाहा पाए अनुसार र यो मलाई विश्वास छ, दुईटा कुरा, दुईटा नेताहरू जानुभयो र मैले त्यस बेला पनि भनेको थिएँ, यदि अहिले चाहिँ संविधानको यस लागू हुने यस्तो प्रक्रियामा छौँ, त्यस कारणले अहिले चाहिँ हामी पछि उपयुक्त समयमा हामी आउँछौँ, अहिले आउन केही जरुरत त्यस्तो हामीलाई छैन भनिदिएको भए पनि हुन्थ्यो। अथवा होइन, सबै पार्टीका नेताहरू बसेर छलफल गरेर इन्डियासँग हाम्रो यही संविधानको विषयमा हाम्रो नेपालका कुन कुन इस्युहरूमा कसरी कुरा गर्ने भनेर एउटा साझा व्यक्ति चाहिँ खडा गरेर साझा एउटा चाहिँ के भन्छ धारणा बनाएर पठाएको भए पनि हुन्थ्यो। त्यो त भएन। व्यक्तिहरू गएर त्यहाँ चाहिँ हामी चाहिँ अब कुनै पनि हालतमा हामी चाहिँ धर्मनिरपेक्षता गर्दैनौँ, सङ्घीयता पनि हामी चाहिँ यति यति प्रदेश मात्रै गर्छौँ, यो गर्दैनौँ भनेर उहाँले कबल गरेर आउनुभयो। यहाँ त केही पनि गरिदिनु भएन। अनि त्यो विश्वास टुट्दै टुट्दै हेर्नुहोस्, यो राजा महेन्द्रको टाइममा पनि इन्दिरा गान्धीसँग नेहरूसँग यस्ता कैयौँ कुराहरू भए, मान्छेहरू पठाउँथे, चिठी ल्याएर पठाउँथे र सारा समाधानहरू टप लेभलमा त्यसरी सुन्थ्यो। तर हामी कहाँ त के भयो भने हाम्रो ब्युरोक्रासी, हाम्रो सेक्युरिटी एजेन्सी, हाम्रा नेसनल इन्स्टिट्युसनहरू कसरी खतम हुँदै रह्यो, पोलिटिकल्ली मोटिभेटेड भए, पोलिटिकल इन्फ्लुएन्समा थिए, पोलिटिकल्ली डोमिनेट भए। तर हाम्रा छिमेकीहरूमा चाहिँ ब्युरोक्रासी चाहिँ त्यहाँ चाहिँ हाबी भयो, ब्युरोक्रासीले पोलिटिसियनलाई गाइड गर्न लाग्यो, डाइरेक्सन दिन लाग्यो।
त्यो कारणले गर्दा यो चाहिँ यो दुईटा तलमाथि भयो र हामीले आफ्ना कुराहरू त्यहाँ गएर प्रष्ट इस्टाब्लिसमेन्टको हिसाबबाट, राज्यको हिसाबबाट राख्न पनि सकेनौँ हामीले, होइन। त्यहाँ चाहिँ व्यक्ति व्यक्तिका कुराहरू भए अनि यो खेल्ने ठाउँ हामीले दियौँ भन्छ, हामीले आफ्नो थैली चाहिँ हामी बलियो नमान्ने, आफ्नो घरको ढोका राम्रोसँग नलगाउने अनि अरूलाई दोष लगाउने। यो त्यस कारणले चाहिँ नेपालको हिसाबबाट नेपाली भएर नेपालको टोलीहरू जानु पर्यो, राज्यको तर्फबाट कुरा गर्न सक्नु पर्यो। त्यस कारणले अर्कोलाई दोष दिनुभन्दा पनि इन्डियाका चासोहरू, चाइनाका चासोहरू के के हुन्, जायज मागहरू के के हुन्, हामीले एड्रेस गरिदिनु पर्यो। उनीहरूको नेसनल इन्ट्रेस्टमा उनीहरूको हट हुने कुराहरू हामीले गर्नु भएन, हाम्रो चाहिँ जमिनबाट गर्नु दिनु भएन र नचाहिने कुरामा हामीले चाहिँ त्यहाँ गएर चाहिँ प्रतिज्ञा पनि गर्नु भएन। र हाम्रा चासो र चिन्ताका विषयहरू के के हुन् त, हाम्रा जायज अभिमान, हाम्रा स्वाभिमानहरू के के हुन्, त्यो पनि राख्न सक्नु पर्यो। This is the dividing line भनेर त्यो चाहिँ भन्न सक्नु पर्यो, त्यो चाहिँ रेड लाइन कोर्न सक्नु पर्यो। यो त कुनै पनि हालतमा भएन। त्यसैले अर्कालाई दोष दिनुभन्दा पनि हामी आफूले आफ्नै आङमा चाहिँ भैँसी हिँडेको देख्न सक्नु पर्यो। त्यहाँ चाहिँ हाम्रो चाहिँ ठुलो कमजोरी भएर त्यो भुवाङहरू पढ्दै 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 गएर अनि हामीले चाहेको बेलामा चाहिँ विदेशीहरूलाई ल्याएर चाहिँ दुनियाँभर गराउन लाउने, हामीले नचाहेको बेलामा चाहिँ यसरी चाहिँ हस्तक्षेप गर्यो भन्ने त्यहाँ चाहिँ हाम्रो गल्ती भयो।
भने हामीले आफैले निम्त्याएका हौँ यो,
त्यसमा केही शङ्कै छैन। मैले अघि पनि भने 45 साल र 62 63 सालमा हाम्रो अहिलेकै नेताहरूले गएर नाकाबन्दी लगाइदिनु पर्यो, राजालाई किन सहयोग गर्नुभयो, राजालाई सहयोग नगर्नुहोस् भनेर उनीहरूले दुनियाँभर गएर भनेका छन्, कि मान्छेले लेखेका छन्, पढेका छन्, यो सालाई थाहा भएको कुराहरू हो। चाइनालाई शुद्ध गएर चाहिँ चाइनाले किन चाहिँ राजालाई हतियार दिनुहुन्छ भने
तपाईँले यो हाम्रा इस्टाब्लिसमेन्ट भएका अर्गनाइजेसनहरूमा, इन्स्टिट्युसनहरूमा इन्फ्लुएन्सको जुन कुरा, पोलिटिकल इन्फ्लुएन्सको जुन कुरा गर्नुभएको छ, आजको दिनमा यो इन्फ्लुएन्स चाहिँ जुन लामो स्थायी संरचना भएको नेपाली सेनामा पनि यो इन्फ्लुएन्स भएको जस्तो लाग्छ तपाईँलाई?
होइन। त्यो नेपालको नेपाली सेना पनि यही नेपालकै इन्स्टिट्युसन हो, यो वास्तविकता हो। तर त्यो हुँदाहुँदै पनि नेपाली सेनामा मेरो अनुभवमा त्यहाँ एउटा यस्तो इस्ट्याब्लिस्ड चाहिँ त्यो चाहिँ कुराहरू छन् त्यहाँ, त्यो आफ्नो उसमा चाहिँ आफ्नो संरचनाभित्र बढी चलखेल गर्ने। अहिले पनि पोलिटिसियनहरूले समस्या परे पनि आर्मीमा चाहिँ मेरो मान्छेलाई जाहिर गरेर मेरो मान्छेलाई प्रवेश, ए आर्मीलाई भन्यो भने त मराले उल्टा गरिदिन्छन् भन्ने अहिले पनि त्यो स्थापित छ अहिले पनि। र त्यही हिसाबले नै मेरै पालामा पनि धेरै कोसिसहरू भए, होइन, त्यहाँभन्दा पछि पनि धेरै कोसिसहरू भए, तर आर्मी त संस्थापनको हिसाबले त जोगिराखेकै छ भन्छु म अहिले पनि।
तपाईँको बेलामा त तपाईँलाई हटाउने कुरा भएको थियो नि।
र होइन होइन, अब तपाईँ त्यो त संसारलाई थाहा छ र त्यस बेलामा मलाई हटाउने भन्दा नि नेपाली सेनालाई कसरी एउटा भातृ सङ्गठनमा परिवर्तन गर्ने हो नि, होइन, त्यो कुरा त सबैलाई छर्लङ्ग भएको र हाम्रो चाहिँ के थियो भने हामी संविधान अनुसार बस्ने हो, संविधानको कानुन मान्ने हो, संविधान बमोजिम कानुन भएन भने हामी मान्दैनौँ। हाम्रो निष्पक्ष हाम्रो धारणा नै त्यही हो र नेपाली सेनाले जहिले पनि संविधानलाई कानुनलाई समातेर बस्ने हो। त्यसैले नेपाली जनताको समग्र हितलाई हेर्ने हो, एउटा पार्टीको हितलाई, एउटा व्यक्तिको हितलाई, एउटा चाहिँ गभर्मेन्टमा त पार्टीहरू त प्रजातान्त्रिक पद्धतिमा फेरिरहन्छन् नि, नेताहरू त फेरिरहन्छन् नि। त्यस कारणले हामीले पार्टीलाई हेर्ने होइन कि हामीले संविधानलाई हेर्ने हो। त्यस कारणले संविधानलाई समातेर बस्ने र अहिले पनि नेपाली सेना चाहिँ स्थायित्व र स्थायी के अरे त्यो स्थिरताको एउटा चाहिँ शक्ति भएको मियो भएर बस्नुपर्छ र बसिराखेको छ भन्ने मेरो चाहिँ धारणा हो।
केही दिन अगाडि नेपाली सेनाको आयोजनामा जुन तपाईँहरू पूर्व जर्नल लगायतहरूसँग एउटा ब्रिफिङ गरेको छ, अहिलेको सुरक्षा अवस्थाका बारेमा छलफल भएको छ, नेपाली सेनाको बुझाइ के रहेछ आजको दिनमा जुन तराई मधेसमा आन्दोलन चलेको छ, यसभित्र खेलेर नेपालको सार्वभौमिकता अखण्डता समेतलाई अप्ठ्यारो पार्ने खालका खेलहरू भइरहेका छन् अथवा अर्को तरिकाको द्वन्द्व सिर्जना गर्ने प्रयत्न भइराखेका छन् भन्ने बाहिर टिप्पणीहरू आइरहँदा नेपाली सेनाको भित्री बुझाइ चाहिँ के रह्यो? तपाईँसँग के छलफल भयो? तपाईँहरूले के निष्कर्ष निकाल्नुभयो? सेनाको बुझाइ के रहेछ?
होइन, यो हाम्रो छलफल, यो छलफल चाहिँ यो चाहिँ एउटा चाहिँ रुटिन अनुसारका छलफलहरू हुन्। रुटिन अनुसारको नेपाली सेनाका पूर्व प्रधान सेनापति, पूर्व जर्नलहरूले ब्रिफिङ गर्ने यो पहिलादेखिको हाम्रो चाहिँ चलन चल्तीकै कुराहरू हुन्। कहाँ कहाँ के के भइरहेको छ, नेपाली सेनाले के गर्न खोजेको छ, नेपाली सेनाको चाहना के हो, यसले गर्न खोजेको के हो, यसका चाहिँ अप्ठ्याराहरू के कहाँ कहाँ के के छन् भन्ने त्यही चाहिँ ब्रिफिङहरू साधारण रूपमा त्यो हो। तर अहिलेकै हिसाबमा पनि अब काहीँ काहीँ मन्त्रीहरूले चाहिँ सेना परिचालन गर्छौँ भन्छन्, तर अहिले चाहिँ अहिले के देखियो भनेदेखि खास गरेर 62 63 सालपछि चाहिँ जहाँ अलिकति साह्रो गाह्रो पऱ्यो हामी सेना परिचालन गर्छौँ, हामी सेना के सेनाले चाहिँ के जादु गर्ने हो र, बाटो बनाउन सके सेना परिचालन गर्ने, रातै काहीँ के भयो भने सेना परिचालन गर्ने। अहिले मधेसमा तराईमा अलिकति सेना परिचालन, तराईको जे पनि समस्या हो मलाई के लाग्छ भने नेपाली सेनाले राम्रोसँग बुझाएको छ यो राजनीतिक संवैधानिक समस्या हो, त्यस कारणले सेना परिचालन गरेर समाधान हुने कुरै आउँदैन कुनै पनि हालतमा है।
तर मुलुकको समस्या झन् बढ्दै गएर तपाईँको चाहिँ के अरे द्वन्द्व बढ्दै गयो भने त्यसलाई सामान्यीकरण गर्न नेपाल सरकारले संवैधानिक व्यवस्था अनुसार सेना परिचालन गर्छु भनेर भन्दा सेनाले किन उफ्रिनु पर्यो?
होइन, जुनसुकै बुझेँ होइन होइन, सेनाले उफ्रिन्छु भनेकै छ जस्तो मलाई लाग्दैन।
उसको त्यो कर्तव्य हो नि पालना गर्ने।
सेनाले कहिले पनि त्यसो भन्ला जस्तो पनि लाग्दैन। उसले संविधान र कानुनलाई मान्ने मैले प्रश्न छ भने त त्यसको पनि त प्रक्रियाहरू छन्, आवश्यकताहरू हुन्छन्। त्यसका यहाँ सुन्नुहोस् न, यसका नतिजाहरू के के हुन्छन्, यसको रिपर्कसन देशभित्र देश बाहिर के के पर्छ, विश्वमा स्थापित मापदण्डहरू के के हुन्, त्यो सबै आकलन गरेर अनिखेर हुन्छ।
मन्त्रीहरूले सेना परिचालन गर्छु
अहिलेको जहाँसम्म मलाई लाग्छ अहिलेको परिस्थिति भनेको यो राजनीतिक परिस्थिति, राजनीतिक उसबाट सुरु भएको परिस्थितिमा सेना परिचालन गरेर संविधान के अरे यो चाहिँ समाधान हुन्छ भन्ने कुरा मलाई लाग्दैन। त्यो सेना परिचालन त्यस बेलामा हुन्छ जब कन्स्टिट्युसनहरू भङ्ग हुन थाल्छन्, जब इन्स्टिट्युसनहरू भङ्ग हुन थाल्छन्, जब देश टुक्र्याउने कुराहरू हुन थाल्छन्, सशस्त्र विद्रोहहरू, देश टुक्र्याउने, अभिवादन सेसेसनको कुराहरू हुन्छ, अथवा चाहिँ बाह्य आक्रमणहरू अथवा टेरोरिस्ट कार्यहरू हुन थाल्छन्, अनि सेना परिचालन गर्ने विश्वको स्थापित मापदण्ड चाहिँ त्यो हो।
त्यस्तो केही भएको छैन त्यसको तराईमा अहिले। तपाईँले उठाउन खोजेका केही गम्भीर विषयहरू तराईमा त्यस्ता केही पनि हुन लागेका छैन अहिले, केही भएको छैन।
नेपालमा त्यस्तो अवस्था छैन। न अहिले त्यस्तो यो राजनीतिक समस्या हो, राजनीतिक समाधान नै खोज्नुपर्छ यसको। अहिले सेना परिचालन गर्ने अवस्था नै होइन यो।
तपाईँले जस्तो भारतले अहिले जे नाकाबन्दीको एउटा चाहिँ अमानवीयता प्रदर्शन गरेको भनेर सबैले भनेका छन्, यो नेपाली नेताहरूका कारणले निम्तिएको समस्या हो भनेर तपाईँले त भन्नुभयो। तर यो बेलामा नेपाली नेताहरूले गरेकै भए पनि अहिले जुन खालको अर्घिलाइपूर्ण तरिकाले नेपालमाथि अन्याय भएको छ, यसका पछाडिका कारणहरू के होलान्? भारतले के चाह्यो, हामीले के दिन सकेनौँ, के भएको होला?
होइन, त्यसैमा म भन्छु हाम्रा इस्टाब्लिसमेन्टको तर्फबाट गएर कुरा गर्नु पर्यो। जसलाई तिर्खा लागेको छ खोलो धाउने त त्यसैले हो नि, होइन र? हामीले चाहिँ यसका पहिला त हाम्रो अल्टरनेटिभहरू के के छन् त्यो खोज्नु पर्यो। त्यो एकदम सशक्त रूपमा एकदम चाहिँ के भन्छ यो चाहिँ वार फुटिङमा यो चाहिँ हुनु पर्यो। त्यसको साथसाथै हाम्रा छिमेकीहरूसँग एकपक्षीय, द्विपक्षीय, त्रिपक्षीय कुरा हुनुपर्छ भने त्यो पनि गर्नु पर्यो र समाधानको उपायहरू के के हुन् र त्यो गर्दाखेरि हाम्रा स्वाभिमानहरू के के हुन् त्यो हामीले प्रश्न भन्न सक्नु पर्यो। र इन्डियामै पनि मलाई थाहा भए अनुसार, तपाईँलाई पनि थाहा छ महेन्द्रजी, हाम्रा त्यहाँ मिलियन्स एन्ड मिलियन्स अफ हाम्रो वेल विशर्सहरू छन्। तिनले एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न नेपाल होस्, शान्तिपूर्ण अवस्था चाहिँ एउटा चाहिँ त्यहाँ चाहिँ पिसफुल होस्, एउटा प्रस्परस कन्ट्री होस् र त्यसबाट परेको त्यहाँ चाहिँ विभाजन, त्यसबाट आएका चाहिँ त्यहाँका चाहिँ त्यो गतिरोधहरूले हाम्रा देशहरूमा, हाम्रा चाहिँ के भन्छ बोर्डरहरूमा कुनै पनि आपद विपद नआओस्, त्यही नै हो सबैको चाहना, त्यही नै हुनुपर्छ। र यदि नेपाल जस्तै पनि अस्थिर रहिरह्यो भने हाम्रा छिमेकी मात्रै होइन, साउथ एसियामा नै यसको असर पर्छ। त्यस कारणले एउटा सानो छिमेकी चाहिँ स्थिर र स्थायित्वपूर्ण भयो भनेदेखि त्यहाँ चाहिँ शान्ति सुव्यवस्था भयो भने हामीलाई पनि फाइदा हुन्छ भन्ने कुरा हाम्रा छिमेकीहरूले बुझ्न अति नै जरुरी छ। त्यस कारणले अहिले छिमेकीहरूलाई चाहिँ परेको बेलामा त्यसलाई मद्दत गर्ने हो, त्यसलाई बजाउने जुझाउने भन्दा पनि त्यसका समाधानको उपायहरू चाहिँ उनीहरूलाई चाहिँ मद्दत गरिदिने हो, छिमेकीले गर्ने त्यही नै हो। त्यस कारणले चाहिँ यो कुरामा अहिले इन्डियाले चाहिँ किन यो गरिराखेको छ? अहिले चाहिँ वीरगञ्ज बाहेक अरू त सबै नाकाहरू त खुला छन्, उनले चाह्यो भनेदेखि यहाँ चाहिँ प्रशस्त मात्रामा चाहिँ यो चाहिँ के भन्छ एसेन्सियल सर्भिसेसका गुड्सहरू त प्रशस्तमा आउन सक्छन्। यो संसारले बुझिसकेको कुराहरू, त्यसैले संसारभर यसको चाहिँ विद्रोह भइरहेको। इन्डियामा पनि अब संसद नै चाहिँ के भन्छ अवरुद्ध गर्ने तीका नेताहरू कराइरहेका छन्, त्यही दलभित्रकै नेताहरू नै कराइरहेका छन्। यो अमानवीय भयो, यो ह्युम्यानिटेरियन प्रब्लम भइसक्यो, यो चाहिँ नेपालको सार्वभौम सत्तामाथिको यो चाहिँ हमला हो भनेर भनिराखेका छन्। हामीले भन्नुभन्दा नि अहिले त संसारले के अरे बान की मुनले भनिराख्नु भएको छ होइन, हाम्रो चाहिँ सी जिनपिङले भनिराख्नु भएको छ, उहाँ चाहिँ वर्ल्ड फोरममै गएर चाहिँ भन्नुभयो। अहिले चाहिँ बङ्गलादेशले संसारले भनिरहेका छन् र संसारभर सारा मान्छेहरू उठेर इन्डियामै पनि सारा पार्टीका मान्छेहरू, त्यही पार्टीका राज्य चलाउने पार्टीकै मान्छेहरूले पनि संसदको विरुद्धमा चाहिँ बोल्ने गर्ने कुरा गरिरहेका छन्। भनेपछि यस्तो चाहिँ अमानवीय कुरा इन्डियाले के पाउनुको लागि, के गर्नुको लागि गर्यो, मैले यो चाहिँ मैले पनि बुझ्न सकेको छैन। इन्डियाले यसबाट केही पाउला जस्तो मलाई लाग्दैन, except it dents its international image. किनभने यो चाहिँ सेक्युरिटी काउन्सिलको मेम्बर हुन खोजिरहेको छ, लार्जेस्ट डेमोक्रेसी बनाएको छ, यो चाहिँ डब्लुटिओको हिसाबले, हाम्रो चाहिँ के भन्छ यो सार्कको हिसाबले, हाम्रो चाहिँ यो चाहिँ बिमस्टेकको हिसाबले, हाम्रो संसारको कुनै पनि यो ल्यान्डलक कन्ट्रीको हिसाबले, समुद्री के अरे सी ल अफ सीको हिसाबले कुनै पनि ल अनुसार यो हुँदैन।
अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण एजेन्डा के भने जस्तो अहिले तराई मधेसमा जारी भएको जुन खालको आन्दोलन छ त्यो चाहिँ राजनैतिक प्रकृतिको आन्दोलन हो र संवैधानिक प्रकृतिको आन्दोलन, त्यसको समाधान पनि त्यही बाटोबाट हुनुपर्छ पनि तपाईँ भनिराख्नु भएको छ। तर उहाँहरूले मागेको जुन सङ्घीयता र जुन त्यसको मोडेलका सन्दर्भमा उहाँले भनिराख्नु भएको छ, तपाईँ त्यसको मियो नै अथवा सङ्घीयता नै स्थगन गर्नुपर्छ भनिराख्नु भएको छ, यो भाइस भर्सा भएन?
मलाई होला जस्तो लाग्दैन। मलाई के विश्वास छ भनेदेखि र म जस्ता धेरै मान्छे हुन्, सायद मेजोरिटी अफ नेप्लिजहरू अहिले त्यही तपाईँहरू लेख पढ्नुहोस्, टिभीमा बोलेको सुन्नुहोस्, छलफलका क्रममा सुन्नुहोस्, मान्छेले अहिले के भन्छन् भनेदेखि सारा यो समस्याको जड त सङ्घीयता र यो धर्मनिरपेक्ष रहेछ भने यसलाई किन चाहिँ हामीले चाहिँ राख्नुपर्ने त? यो के को जरुरत पर्यो त? यो किन जरुरत पर्यो त?
सङ्घीयताको सन्दर्भ स्थगन गर्यो भने अहिले तराई मधेसमा जारी भएको आन्दोलन पनि स्थगन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन, उहाँहरूले स्थगन गर्नुपर्छ। यदि उहाँहरूले पनि जनताकै लागि गर्यो भने संसारमा जति पनि महेन्द्रजी आन्दोलन भएका छन्, आन्दोलन हुन्छ जनताको लागि हुन्छन्, होइन? जनताको सुख सुविस्ताको लागि हुन्छन्, जनताको भविष्यको लागि हुन्छन्, जनताको शान्तिपूर्ण बाँच्न पाउने अधिकारको लागि हुन्छन्। तर अहिले तराईमा के भइरहेछ त? के त्यो हस्पिटल बन्द गर्ने, एम्बुलेन्स चाहिँ जलाउने, औषधि जलाउने त्यसैको लागि हो? अनि पारिपट्टिबाट चाहिँ खेती खेती गोली हान्ने त्यसैको लागि हो त? अनि त्यहाँका अहिले सबभन्दा समस्यामा परेका जनताहरू भनेका तराईका जनताहरू, अलि टाढाबाट मोटरसाइकल हुने बोर्डर पारीबाट गएर पेट्रोल सेट्रोल ल्याउँछन्, दुनियाँभर गर्छन्। तर अहिले जुन समस्या, जुन स्कुल कलेज क्याम्पस हस्पिटल बाटोघाटो दिनभरि काम गरेर खान पाउने, रिक्सा चलाउनेको तराईका मान्छेहरू हुन्। ग्यास त तराईका मान्छेहरू, तपाईँको घर कहाँ, तपाईँको पहाडमा कतिले ग्यास बाल्छन्, होइन? काठमाडौँलाई घुँडा टेकाउने हिसाबमा यस्तो जनता मार्ने काम उहाँहरूले पनि गर्नु हुँदैन। उहाँहरू वार्तामा आउनै पर्छ र उहाँहरूले नेपाली भएर सोच्नुपर्छ, अर्काको उक्साइमा काम गर्नु भएन।
जस्तो झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर कता राख्ने भन्ने बारेमा ती पाँचवटा जिल्लाका जनतालाई निर्णय गर्न दिनुपर्छ भन्ने सन्दर्भमा त उहाँहरू सहमत हुनुहुन्न भने समग्र संघीयताको बारेमा, संघीयता लैजाने कि नलैजाने भन्ने बारेमा भर्डिक्ट यहाँलाई लिउँ भन्दा चाहिँ उहाँहरू मान्नु होला त?
महेन्द्रजी, म म तपाईँलाई के भन्नु, घामलाई यो घामै होइन, पानी परेकोलाई पानी नै परेको छैन भन्छ कसैले भनेदेखि त्यसको औषधि हुँदैन, त्यसको कुनै पनि हालतमा औषधि हुँदैन। हामीले प्रजातान्त्रिक अभ्यासका कुरा पनि गर्ने, प्रजातान्त्रिक पद्धतिको कुरा पनि गर्ने, तर प्रजातान्त्रिक पद्धतिलाई हामी मान्दैनौँ भन्दैन हामीले के मान्ने त? हामीले डिक्टेटरसिप खोज्या हो त? त्यस कारणले जनताले त्यो गरेको त्यो भर्डिक्टलाई त सबैले मान्नु पर्यो नि। संसारमा प्रजातान्त्रिक पद्धतिको अभ्यास त यही नै हो नि, होइन र? त्यस कारण यो त मान्दिन्न भन्नु पाउँदैन नि, भन्नु भएन। त्यो भन्यो भनेदेखि जनताले त्यसलाई चाहिँ मान्यता देलान् जस्तो मलाई चाहिँ लाग्दैन। सुसूचित भएका शिक्षित जनताले यो मान्दैन। जनताको भर्डिक्ट त मैले भनेको कुरा नहोला, तर जनताको भर्डिक्टले चाहिँ त हामीले त मान्नु पर्यो नि। त्यो मन नमान्ने भन्ने कुरा चाहिँ आउँदैन। त्यो मन नमान्ने भन्दा चाहिँ त्यो प्रजातान्त्रिक पद्धति अनुसार अभ्यास गरेको ठहरिँदैन। संसारमा कसैले पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्दैन।
अब अहिलेका अन्त्यमा चाहिँ अहिलेको जुन खालको समस्या छ, यो समस्याबाट यसलाई निकास कसरी दिने, तपाईँसँग यसको सूत्र के छ र कसले के के गर्नुपर्छ यस्तो गर्नका लागि, समाधान निकाल्नका लागि?
मैले अघि पनि अलिकति भने महेन्द्रजी, मलाई के लाग्छ भने यदि हामी साँच्चै नेपाल र नेपालीको भलो चाहेको हो, हामी नेपाली नै भएर सोच्ने हो भनेदेखि ल 10-15 वर्ष यो चाहिँ के भन्छ यो राजनीतिक भन्ने चिजहरू हामी बिर्स्यौँ र नेपालको उन्नति प्रगति को मान्छे के को लागि सक्षम छ त्यसलाई जिम्मेवारी दिने है, त्यो एउटा त्यो निकास छोटकरीमा। अर्को यो समानुपातिक भन्ने चिज यो हटाउनुपर्छ, चुनाव मैदानमा थ्रेसोल्ड हटाउनुपर्छ, यो कोलिसन गभर्मेन्ट कुनै पनि हालतमा हुँदै हुँदैन, अनिखेर त्यो सांसदलाई कुनै पनि हालतमा मन्त्री बनाउनु हुँदैन। त्यो भयो भने अनिखेर त्यो भागबन्डाको कुरा पनि सिद्धिन्छ र अनि सबै एउटा चाहिँ सक्षम चाहिँ कानुन बनाउने, विरोधाभास नहुने एउटा पार्लियामेन्ट खडा हुन्छ र त्यसले बनाएको कानुनलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्ने एक्जिक्युटिभ बढी हुन्छ र अनि जुडिसियरी पनि एउटा इन्डिपेन्डेन्ट भएर बस्न सक्छ। यो तिनवटा इन्स्टिट्युसनहरू दह्रो भएपछि प्रजातान्त्रिक पद्धति यसै नै चाहिँ सफल हुन्छ, एउटा बाटो लिन्छ भन्ने मेरो धारणा हो। यो लागू गर्नुपर्छ। एउटा चाहिँ म फेरि भन्छु, कुनै पनि हालतमा यो समानुपातिकता आफ्ना भाइ भतिजा दाई भान्जा भान्जी यसो भर्ना गर्ने चाहिँ टोली बन्यो, त्यो राख्नै पर्छ भने माथिल्लो उसमा हाउसमा राखे हुन्छ नि। त्यस कारणले डाइरेक्टली इलेक्टेड भयो भने त्यो कुरा हुँदैन, त्यहाँ चाहिँ एउटा चाहिँ पार्लियामेन्ट चाहिँ एउटा सक्षम त्यो हुन्छ। अर्को कुरा एक्जिक्युटिभमा चाहिँ कोलिसन पार्टनर हुनसाथ त्यो कहिले पनि काम भएन, त्यस कारणले सांसदलाई त्यहाँ ल्याउनु भएन है। र त्यो अनिखेर चाहिँ सक्षम व्यक्तिलाई, एउटा परराष्ट्र विज्ञलाई परराष्ट्र मन्त्री बनाइदिने। त्यस कारणले त्यसले त चुनाव सुनाव केही पनि नहेर्ने भयो नि। त्यसले त कसरी नेपालको भलो हुन्छ, नेपालको चाहिँ के भन्छ डिप्लोमेसी सफल हुन्छ, इम्प्लिमेन्ट गर्न सकिन्छ, इफेक्टिभ हुन्छ, त्यो हेर्ने भयो। त्यस्तै गृहमन्त्री भयो, त्यस्तै रक्षा मन्त्री भयो, त्यस्तै अर्थ इत्यादि कुराहरू। त्यस्तै अनि जुडिसियरीमा अनि भागभन्डाको कुराहरू नभएर एउटा सक्षम प्रोफेसनल व्यक्तिहरू ठाउँ ठाउँमा बस्ने भए, डिप्लोमेटिक कोरदेखि लिएर सबै ठाउँमा त्यो भयो भने अनि एउटा चाहिँ बाटो लिन्छ। र त्यो गर्न चाहिँ हाम्रो नेताहरूले अब जाग्नुपर्छ, लाग्नुपर्छ। त्यस कारण यो गर्यो भने नेपालको भविष्य सुन्दर छ। यहाँ चाहिँ यत्रो रिसोर्सेसहरू छ, हेर्नुहोस् 83,000 मेगावाट बिजुली हामी कहाँ हुन्छ भन्छन्, 45,000 चाहिँ एकदमै प्र्याक्टिकल हुन्छ भन्छन्, 700-800 अहिले चाहिँ हामीले गरिरहेका छौँ। हामीले 3 वर्षमा चाहिँ 15 वर्षमा त यहाँ के नै नहोला त भनेदेखि यो 15 वर्ष यति गऱ्यो भनेदेखि नेपाल साँच्चै एउटा सिङ्गापुरको तहमा पुग्ने बाटोमा लाग्छ, साउथ कोरियाको उसमा पुग्ने बाटोमा लाग्छ। साउथ कोरिया हेर्नुहोस् 1959मा चाहिँ पार्क चुङहीले लिएको 20 वर्षमा उहाँले चाहिँ साउथ कोरियालाई कहाँबाट कहाँ पुर्याइदिनु भयो। अहिले चाहिँ 12औं चाहिँ के भन्छ शक्ति भएर बसिरहेको छ साउथ कोरिया। मलेसियाको हालत त्यस्तै छ। त्यस कारणले हुन त सक्दो रहेछ नि, तर गर्छु भन्ने आँट अठोट हुनु पर्यो र एकताबद्ध हामी बसेर अब नेपाल र नेपालीको भविष्य हामी बनाउँछौँ भनेर लाग्नु पर्यो। होइन भने छोड्नु पर्यो र नयाँ युवा युवतीहरूले यो चाहिँ जिम्मेवारी लिन सक्नु पर्यो र उहाँले च्यालेन्ज गर्न सक्नु पर्यो, नेपाल र नेपालीको भविष्यको लागि भनेर च्यालेन्ज गर्न सक्नु पर्यो। यो हुति हुनु पर्यो र यदि यो हेर्ने युवा युवतीहरू जो जति हुन् यो तपाईँहरू निर्णय गर्नुहोस्, यो नेपालको लागि हुन्छ, नेपालीको लागि हुन्छ, आफ्नो लागि यो चाहिँ के भन्छ होइन, यो भविष्यको लागि सोच्नुहोस्। यही नै मेरो चाहिँ सबैसँग निवेदन छ।
हस्, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
महेन्द्रजी, धेरै धेरै धन्यवाद, मलाई बोलाएर मेरो कुरा राख्नु मौका दिनुभयो। म फेरि निवेदन गर्छु नेपाली जनताहरूलाई, नेपाली नागरिकहरूलाई, नेपाली नेताहरूलाई, खास गरेर तपाईँहरू नेपाली भइदिएर सोच्नुहोस्। एक ठाउँ नेपाल र नेपाली भनेर तपाईँहरू एक ठाउँमा बस्दिनुहोस् र तपाईँहरूले साँच्चै नेपाल बनाउने भने 15 वर्ष तपाईँहरूले राजनीति गर्न छोडिदिनुहोस्, नेपाली भएर बस्नुहोस् र यहाँ सक्षम सादा व्यक्तित्वलाई जिम्मेवारी दिँदै जानुहोस्। नेपाल साँच्चै बन्छ, सुन्दर तपाईँको इतिहास बन्छ, तपाईँहरू ब्रह्मा विष्णु महेश्वर कहलाउनुहुन्छ।
हस्, दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल, जोसँग आज हामीले मुलुकको पछिल्लो समसामयिक राजनीति संकट अहिलेको जुन छ त्यसको समाधानका उपाय लगायत विषयमा केन्द्रीकृत भएर कुराकानी गर्यौं। भोलि नयाँ विषय र पात्रहरूका साथ कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी पुनः उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।